कांग्रेसको आन्तरिक राजनीति विग्रहमा छ। विशेष महाधिवेशनको पक्षमा वकालत गरिरहेका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा अल्पमतमा छन्। विधानतह विशेष महाधिवेशन गर्नुपर्ने अवस्था सिर्जना भए पनि बहुमतले नियमित महाधिवेशनको पक्षमा निर्णय गरिसकेको छ। यस्तोमा कांग्रेसको राजनीति तरङ्गित बन्न पुगेको छ। विशेष महाधिवेशन पक्षधर नेताहरूको सक्रियता भने रोकिएको देखिन्न।
अब हामीले के चाहिँ छ भने यो नेपाली कांग्रेस आफ्नो जन्मदेखि नै विधिको शासन, विधानको सर्वोच्चताको लागि लड्दै आएको पार्टी हो। नेपालको कुनै पनि नागरिकले संविधान मान्दिन, कानुन मान्दिन भन्ने सुविधा छैन। त्यस्तै पार्टीका सम्पूर्ण संरचना, नेता र कार्यकर्ताले पनि पार्टीको विधानको सर्वोच्चतालाई स्वीकार गर्नुपर्दछ र विधानभन्दा माथि कुनै संस्था, व्यक्ति, निकाय कोही हुँदैन।
नेताहरूले अभ्यास यसरी गरे पनि कांग्रेसले यसको सुनवाई गर्ने इच्छा देखाएको छैन। पहिले निर्वाचन अनि महाधिवेशन भन्ने कांग्रेसमा सभापति शेरबहादुर देउवाले नै निर्वाचनको टिकट बाँडिरहेका छन्। यता महामन्त्री गगन थापाले उत्साहित हुँदै टिकटमा नयाँ सभापतिले हस्ताक्षर गर्ने भने पनि यसको सुनवाई थप धकेलिएको छ भने नेताहरूले नियमित महाधिवेशनको विकल्प नभएको भनिरहेका छन्।
विशेष महाधिवेशन हुँदैन। विशेष महाधिवेशनको औचित्य सकियो भनेर केन्द्रीय सम्पादन समितिले निर्णय गरिसकेको छ। पार्टीको निर्णय त्यही हो। पार्टीको निर्णय सबैले मान्नुपर्छ। अब देशभरमा रहेका पार्टीका तमाम कार्यकर्ता साथीहरू निर्वाचनको तयारीमा जुट्नुपर्छ। एकताबद्ध ढङ्गले हामीले निर्वाचनमा जानुपर्छ। त्यो हाम्रो अहिलेको प्रमुख र प्राथमिक विषय नै निर्वाचन हो आजका दिनमा।
यस्तै कांग्रेस सह महामन्त्री किशोर सिंह राठौरले पार्टी महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको पछिल्लो गतिविधि नेविसंघका पदाधिकारी बीचको झगडा जस्तै भएको टिप्पणी गरिरहेका छन्।
यति लामो इतिहास भएको पार्टी, यो देशको जिम्मेवार पार्टी, जनताप्रति उत्तरदायी पार्टी को महामन्त्रीको गरिमा चाहिँ बचाउने चाहिँ उहाँहरूको जिम्मेवारी हैन। नेवी सङ्घको महामन्त्री र अध्यक्षको झगडा जस्तो हो। कंग्रेसको चाहिँ पार्टीको महामन्त्री भनेको धेरै ठुलो कुरा हो, त्यसको गरिमा फरक छ। त्यो गरिमालाई चाहिँ उहाँहरूले बचाएर जानुपर्छ, बचाउनुहुन्छ भन्ने मलाई विश्वास छ, भरोसा छ।
यता कांग्रेसका प्रदेश सभापतिहरूले पनि विशेष महाधिवेशनको औचित्य सकिएको भन्दै फागुन 21 को निर्वाचनमा जुट्न अपिल गरेका छन्। कोशी प्रदेशका सभापति उद्धव थापा, मध्य प्रदेशका सभापति कृष्ण प्रसाद यादव, बागमती प्रदेशका सभापति इन्द्रबहादुर बानिया, कर्णाली प्रदेशका सभापति ललित जङसाई र सुदूरपश्चिम प्रदेशका सभापति वीरबहादुर बलायरले संयुक्त वक्तव्य जारी गर्दै पार्टीको नियमित महाधिवेशन र निर्वाचनमा तयारीमा एकताबद्ध भएर जुट्न सिंहको पार्टी पंक्तिलाई आह्वान गरेका छन्।
देशभरका सम्पूर्ण कांग्रेस जनहरूलाई एकताबद्ध भई नियमित महाधिवेशनको तयारी र 2082 फागुन 21 गते सम्पन्न हुने आम निर्वाचनका मा पार्टीका उम्मेदवारहरूलाई विजय गराउनु कार्यमा जुट्न हार्दिक अनुरोध गर्दछौँ।
पार्टी विवादमा रहेका बेला कांग्रेसले राष्ट्रिय सभाका निम्ति चुनावी तालमेल र सहकार्यको प्रस्ताव समेत गरेको छ।
राष्ट्रिय सभाको यो हाम्रो जुन प्रतिनिधित्वको विषयमा कसरी गर्ने छलफल जारी छ।
कांग्रेसले चुनावी तालमेल नगर्ने, रोक बाहेकमा कांग्रेसले मतदान गर्नै नपर्ने, महाधिवेशन अनिवार्य हुने र चुनावको टिकटमा नयाँ सभापतिले हस्ताक्षर गर्ने जस्ता दावी गरेका महामन्त्री गगन थापा पार्टीमा अत्यन्तै सङ्कटमा फँसेका छन्। राजनैतिक एजेन्डाका हिसाबले उनी अघि देखिए पनि पार्टीको बहुमत जुटाउने मामलामा अल्पमतमा परेका कारण गगन विश्वलाई आफ्ना राजनैतिक प्रतिबद्धता जोगाउनमै मुस्किल पर्ने अवस्था बनेको छ भने कांग्रेसको आन्तरिक विवादले अबको कांग्रेस सग्लो रहला, यो निर्णय समेत गगन विश्वको हातमा पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।